दर्शक नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि लोकप्रिय गायिका सत्यकला राई हुनुहुन्छ र विशेष गरी उहाँसँग आज हामी चाहिँ यो गीत सङ्गीतभन्दा अलिकति पर रहेर राजनीति रूपमा जोडिएर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम।
अब यो गीत सङ्गीतमा यति धेरै लोकप्रिय व्यक्तित्व तपाईँ काम पनि गरिरहनु भएको, अब फिल्महरूमा सम्म काम गरिरहनु भएको थियो हालसालैसम्म।
हजुर हजुर।
अब यो पोलिटिकल राजनीतिमा एक्कासी होमिन मन चाहिँ कसरी लाग्यो यहाँलाई?
अब होमिन मन कस्तो घाटे नै हो भन्छ।
ठिक छ।
होमिने भन्दा पनि मैले एउटा राष्ट्रको लागि केही गर्न सक्छु कि भन्ने मलाई एउटा मेरो मनमा हुटुटी छ, त्यस कारणले म यहाँ आएँ। हुन त म पोलिटिकल मान्छे त होइन, तर पनि मेरो ब्याकग्राउन्ड, मेरो पारिवारिक ब्याकग्राउन्डमा चाहिँ पारिवारिक वातावरणमा चाहिँ मेरो बाबा पनि पोलिटिक्समा नै हुनुहुन्थ्यो होइन, मेरो दाजु पनि हुनुहुन्छ। त्यस कारण अलिअलि त्यसले इन्सपायर त गरिराखेकै हो, तर पनि मैले त्यति साह्रो यो इन्ट्रेस्ट भनौँ न त्यति साह्रो दिएको थिएन। तर यसपालि चाहिँ त्यस्तै किसिमको ट्विस्ट आयो क्या मेरो लाइफमा होइन, त्यो यसरी भयो। हजुर
अब यो जनजाति कोटाबाट समानुपातिकमा रासोपाबाट पर्नु भएको छ, कति नम्बरमा पर्नु भएको छ यो एकचोटि जानकारी गराउनुहोस् त यो हाम्रो दर्शकहरूलाई।
हजुर। अब यो कति नम्बरमा भनेर अहिले अब नभनौँ होला होइन, अब यो त पार्टीले पनि अहिलेसम्म त्यो गरेको छैन। लिस्ट 80 वटा आयो, तर त्यो चाहिँ अझै मिलाउनु बाँकी छ भन्ने कुरा छ।
निर्वाचन आयोगले सार्वजनिक नगरेसम्म पार्टीले पनि नगर्ला भन्ने होला होइन।
हजुर, हो, निर्वाचन। हजुर हजुर
अब रासोपा एक प्रकारले भन्यो भने जनताले, अब नागरिकहरूले मन पराएको पार्टी, जुन पार्टीले देशलाई समृद्ध बनाउन सक्छन् है, विकासको गतिमा लग्न सक्छन् भनेर जनताले आशा गर्दै गर्दा अब रासोपाहरूलाई यहाँले कसरी हेरिरहनु भएको छ?
हजुर
जस्तो अब सांसद बनिसके पछाडि रासोपाको जुन प्रकारको भिजनहरू बाहिर छ, अब एक प्रकारले भन्यो भने रबि लामिछाने जनताले विश्वास गरेका त छन्, तर उहाँ विरुद्ध पनि मुद्दाहरू जुन प्रकारको आइरहेको छ नि, त्यो मुद्दाहरू खेप्नुपर्ने कुराहरू आइरहँदाखेरि केही छ, कसरी हेरिरहनु भएको छ तपाईँले?
हजुर। मलाई विश्वास छ हाम्रो सभापतिज्यूले क्लिन चिट पाउनुहुन्छ होइन, किनभने अहिलेसम्म अब त्यो पुष्टि नभएको कुरा होइन, उहाँ लडिरहनु भएको छ र उहाँले पक्कै पनि उहाँ क्लिन चिट पाउनुहुन्छ, त्यो विश्वास छ मलाई।
उहाँले त्यो त्यस्तो गलत गर्नुभएको छ छैन जस्तो लाग्छ यहाँलाई?
हजुर, छैन जस्तो लाग्छ। अथवा त्यो भन्ने कुरा त अब पुष्टि भएको छैन नि त, र अर्को कुरा अब त्यो हेर्ने निकाय अर्को छ होइन, त्यस कारणले अब यहाँ त होइन सामाजिक सञ्जाल त यत्तिकै पनि तातिन्छ क्या। सामाजिक सञ्जालमा एउटाले त्यो नभएको कुरा गर्यो भने पनि त्यसको पछि लागेर सबैजना त ओइरिने, खैरो खन्ने त हुन्छन् नै छन् होइन, कति त्यो भइराखेको छ नि समाजमा। त्यस कारणले अहिले नै अब उहाँलाई म त्यसो भन्न सक्दिनँ, भनौँ न मैले उहाँले क्लिन चिट पाउनुहुन्छ भन्ने एकदम।
भन्नेमा ढुक्क हुनुहुन्छ।
हजुर, त्यही भएर म यहाँ छु।
अब यो अहिलेसम्म त एक प्रकारले भन्यो भने विचाराधीन मुद्दा छ उहाँको।
हजुर,
अब यो विचाराधीन मुद्दा हुँदै गर्दाखेरि अब एक प्रकारले भन्ने हो भने जो जतिजना रासोपामा समावेश हुँदैछन्, रासोपामा जनप्रतिनिधि बन्नको लागि यति बेला अगाडि बढिरहेको हुनुहुन्छ र तपाईँहरू पनि समानुपातिकमा हुनुहुन्छ त्यहाँ सांसद बन्नको लागि तयार। अब जुन प्रकारले उहाँ विरुद्ध मुद्दा छ, जुन प्रकारले यो सहकारी ठगी सम्बन्धी कसुरमा उहाँ अहिले पनि क्लिन चिट पाइसक्नु भएको छैन, त्यसको जिम्मा, त्यसको भाग बोक्नको लागि हामी पनि तयार छौँ है भनेर अगाडि बढाए पनि होला एक प्रकारले त। त्यो माहौल हेर्दै गर्दा त्यो तपाईँहरूले उहाँको त्यो भार बोक्नलाई तयार हुनुहुन्छ, त्यो काँध थाम्नलाई?
होइन उहाँले त्यो गल्ती गर्नु भएको छ भने त कहाँ त्यसरी भार बोक्ने कुरा हुन्छ र। तर जहाँसम्म विश्वास छ हामीलाई उहाँ चाहिँ हुनुहुन्न, मतलब दोषी हुनुहुन्न भन्ने चाहिँ विश्वास छ।
तर विभिन्न ठाउँमा त उहाँ दोषी हुन सक्ने सम्भावना बढ्या पनि देखिन्छ।
हजुर, अब त्यो भयो भने त्यो पछिको कुरा हो होइन, अहिलेसम्मको स्थितिमा चाहिँ त्यो हो। अब दोषी ठहरिनु भयो भने त्यो अब अर्कै कुरा हुन्छ होइन, नठहरिकन त अहिले हामीले यस्तै हो भनेर त हामीले भन्न सकिँदैन, कसरी पनि भन्न सकिँदैन होइन।
भनेपछि पार्टीले बचाउने बाटोमा चाहिँ लाग्दैन यदि गलत छ भने।
अब गलत भयो भने त होइन, गलत जोसुकै पनि गलत हुँदाखेरि अब गलतलाई साथ दिने हो भने त त्यो त कसरी यो भएर होइन, त्यो त न्याय नै भएन नि। तर जहाँसम्म लाग्छ उहाँ गलत हुनुहुन्न भन्ने अहिलेसम्म विश्वास छ होइन।
कानुनलाई आफ्नो काम गर्न दिनु पर्यो।
हो, त्यो हो, त्यो कुरा कानुनले गर्छ त्यो कुरा, हामीले त बोल्ने कुरा हुँदैन त्यसमा।
अब यति बेला अब उज्यालो नेपालसँग पनि एकता गर्नुभयो र केही समय अगाडि, र अहिले त उहाँहरू छुटेर पनि गइसके।
हजुर
अब उज्यालो नेपालको समानुपातिक तर्फबाट नाम गएका व्यक्तिहरू रासोपामै रहे। त्यो अब एक प्रकारले भन्यो भने उहाँहरूप्रति नैतिक प्रश्न पनि उठिरहेको छ यति बेला, त्यो के हुनुपर्थ्यो? र झापामा बालेन्द्र शाह जो काठमाडौँ महानगरपालिकाको मेयर प्रमुख हुनुहुन्छ र अहिले रासोपामा गएर दोस्रो वरीयताको नेता हुनुहुन्छ, अब केपी शर्मा ओलीसँग चुनाव लड्ने भन्ने कुराहरू छ म्याम, यो यसमा यहाँले कसरी सहयोग सहायता गरिरहनु भएको छ?
हजुर। यो त यो समयको माग हो होइन, किनभने अघिल्लो हुन त अग्रज नेताहरू सबैलाई सम्मान छ, उहाँहरूले कोसिस गर्नुभएको होला, आफ्नो बल बुद्धि होइन लगाएर गर्नुभएको छ, तर पनि पुगेन क्या त्यो उहाँहरूको इफोर्ट पुगेन। त्यस कारणले अहिले नयाँ युवाहरू होइन आउनुभएको छ, उहाँहरूलाई गर्नु दिनुपर्छ। उहाँहरूले मलाई लाग्छ पुरानो नेताहरू जो हुनुहुन्छ कतिचोटि प्रधानमन्त्री भइसक्नुभयो, कति उहाँहरूले त नैतिकताको आधारमा पनि उहाँहरूले छोडिदिनुपर्छ क्या, अब गर्ने युवाहरूले हो होइन। त्यस कारणले उहाँले जित्नुहुन्छ भन्ने मलाई एकदम विश्वास छ र अहिले समयको माग पनि हो, किनभने देशमा यति अस्थिर यति साह्रो खत्तम भइसकेको छ देशभित्र होइन। अब नयाँ पिँढीले चाहिँ जोगाउनुपर्छ, सबैजना मिलेर नयाँ फ्रेस मान्छेहरूले चाहिँ जोगाउनुपर्छ। र बालेन शाहको काम हेर्ने हो भने काठमाडौँ पहिला कस्तो थियो, कति राम्रो बनाउनु भयो होइन, जे होस् सबैले प्रशंसा गर्नुभएको छ र गर्नुभएकै छ काम। त्यस कारणले एकदम आशावादी छु म,
आशावादी हुनुहुन्छ झापामा जित्नुहुन्छ उहाँले?
जित्नुपर्ने हो। अब हेरौँ,
जनता सचेत हुनु पर्यो होला, के भन्नुहुन्छ?
जनता सचेत हुनु पर्यो। अब अझै पनि फेरि पनि अब पुरानैलाई दिएर फेरि होइन आफ्नो खुट्टामा बन्चरो हान्ने हो भने त केही छैन, तर पनि होइन अब विश्वास छ अब जित्नुहुन्छ भन्ने।
अब म्याम पूर्वमा एकदमै धेरै पपुलारिटी गेन गर्दै गरेको व्यक्ति पनि भनौँ र पार्टीगत हिसाबले पनि एउटा राम्रो छाप बनाउँदै गरेको पार्टी श्रम संस्कृति पार्टी।
हजुर
अब एक प्रकारले भन्ने हो भने पूर्वमा हुन त जातीय पार्टी भनेर पनि धेरैजनाले आरोप लाउँछन् र श्रम संस्कृति पार्टीको अध्यक्षले यति बेला प्रश्न पारिसक्नु भएको छ र धेरैजनाले बुझि पनि सक्नु भएको छ।
हजुर।
अब तपाईँको नाम सार्वजनिक हुँदै गर्दाखेरि धेरैजना व्यक्तिहरूले व्यक्तिगत रूपमा पनि हामीलाई सोधे र एक प्रकारले भन्ने हो भने त्यो न्युजहरू पनि बन्यो, उहाँ जस्तो व्यक्ति श्रम संस्कृति पार्टीमा हुनुपर्ने रासोपा पो कसरी हुनुभयो भन्ने आशंका शङ्काहरू रह्यो क्या। तपाईँ यहाँ कसरी कसरी यस्तो भयो यो ठ्याक्कै भन्नुहोस्
अब धेरैले त्यसो भन्नुभएको छ होइन। अब अनि उहाँ राई हुनु साथै म राई त्यहीँ जानुपर्छ भन्ने छैन नि त, त्यो भन्ने छैन नि त।
भन्ने त होइन, त्यो त होइन,
अब धेरैले भन्नुभयो तपाईँले गल्ती गर्नुभयो, तपाईँ चाहिँ माटोमा जानु पर्थ्यो भन्नुभयो। माटो उहाँको हर्क साम्पाङलाई म एकदम सम्मान गर्छु, उहाँको एकदम राम्रो छ, सबै कुरा राम्रो छ। माटो हाम्रो पनि त्यही हो, हाम्रो पनि उद्देश्य माटोलाई जोगाउने नै हो। जस्तो अब हाम्रो फिल्म काँडेतारमा होइन, माटो र मान्छे जोगाउनको लागि काँडेतार बनेको हो भनेर हाम्रो त्यो उनै छ क्या, त्यो स्लोगनै छ क्या फिल्मको।
फिल्मको स्लोगन
भनेपछि उहाँ र हाम्रो त उद्देश्य त एउटै हो होइन, जहाँबाट भए पनि हामीले राष्ट्र जोगाउनुपर्छ भन्ने हो होइन। अब यसरी गर्दै लाँदाखेरि अब म यहाँनिर आइपुगेँ होइन, त्यो परिस्थिति अथवा के भयो कसरी म यहाँ आइपुगेको छु। अब त्यहीँ जानुपर्छ त्यही भन्ने कुरा हुँदैन। त्यसमाथि पनि अब जातीय कुरा गर्ने हो भने हामी यो नेपाल भनेको सबै जात जातिको एउटा फुलबारी हो, सबैजना चाहिँ सबै मिल्नुपर्छ, यो जातिले गरेर त्यो जातिले गरेर यो जातिको कुरा गर्न साथै चाहिँ यहाँ एकदमै नराम्रो गृहयुद्ध हुने स्थिति बन्छ। त्यसैले सबैले बुद्धि पुर्याएर शान्तिपूर्वक होइन अगाडि बढ्नुपर्छ र आफ्नो अहमता त्याग्नु पर्यो, व्यक्तिगत स्वार्थ त्याग्नु पर्यो। म चाहिँ त्यही भन्छु, किनभने व्यक्तिगत स्वार्थमा लिप्त भएर नै मान्छे अहिले एकदमै भइराखेको छ नि हाम्रो देशमा। यत्रो छ हाम्रो देश है, अब विदेशको कुरा गरौँ कत्रो कत्रो छ, अमेरिका भनौँ क्यानाडा भनौँ, म भर्खरै घुमेर आएँ म होइन, त्यहाँ धेरै देखेँ, धेरै मैले अध्ययन गरेँ। त्यहाँनिर त्यत्रो ठुलो देशमा एउटा सिस्टमले चलिरहेको छ के देश, तर हाम्रो देशमा यति धेरै लिडर्स हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, यति धेरै कतिवटा पार्टी हो है, पार्टी धेरै छ, अनि आफू आफै नेता, अनि आफूभन्दा अर्को चाहिँ सबै खराब भन्ने चाहिँ नियत जो हुन्छ नि आफ्नो सोचाइ, त्यसलाई त्याग्नुपर्छ।
तर गन्जागुन छ।
एकले अर्कालाई सपोर्ट गर्नुपर्छ, एकले अर्कालाई होइन रेस्पेक्ट गर्नु पर्यो। अनि आफ्नो पार्टीको नहुन साथ त्यसलाई चाहिँ सतो सराब गरेर उसलाई चाहिँ खालि तल लाने, त्यो गर्दाखेरि हाम्रो देश कहाँ गइरहेको छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्यो र राम्रो काम गर्ने मान्छेलाई प्रोत्साहन पनि गर्नुपर्छ, सपोर्ट पनि गर्नुपर्छ। म त्यही भन्न चाहन्छु।
भनेपछि यहाँको जुन प्रकारको निष्कर्ष निस्क्यो त्यो चाहिँ अघि तपाईँले जुन प्रकारको यहाँहरूको फिल्मको स्लोगन पनि भन्दै गर्दाखेरि देश बनाउनका लागि साझा एजेन्डा चाहिँ हुनु पर्यो, त्यो नै हो होइन?
हजुर हजुर हजुर, हो, साझा एजेन्डा,
रासोपामा रहे पनि श्रम संस्कृतिमा रहे पनि देश बचाउने एजेन्डा चाहिँ साझा हुनु पर्यो एउटा
यस, हो, साझा हुनु पर्यो। र देश हाम्रो साझा हो, हाम्रो देशै रहेन भने हामी कहाँ कहाँ चाहिँ हामीले चुनाव लड्ने, कहाँ चुनाव गर्ने? हाम्रो देशै रहेन भने पहिलो कुरा त हाम्रो देश बच्नुपर्छ, हामी सबै मिल्नुपर्छ। शान्ति क्षेत्र हाम्रो देश थियो पहिला होइन, नेपाल एकमात्र शान्ति क्षेत्र भनेर भनेको थियो, त्यतिखेर एक दुईटा कुराले हुन सकेन होइन। त हाम्रो देशलाई मेरो सपना चाहिँ के भने शान्ति क्षेत्र बनाउने मेरो सपना, शान्ति हुनु पर्यो, सबैबाट शान्ति हुनु पर्यो। त्यसको लागि हामीले हाम्रो अहङ्कार त्याग्नु पर्यो, हामीले अलिकति आफू मात्रै आफूले आफ्नो आत्मा आलोचना पनि गर्नु पर्यो, आफ्नो होइन सेल्फ रियलाइजेसन गर्नु पर्यो। म कहाँनिर छु, म के गर्दैछु, म कस्तो बोल्दैछु, र मैले बोल्दा उसले मन पराउँदैन अब होइन, उसले बोलेको मलाई मन पर्दैन भने मैले बोलेको नि उसले मन पर्दैन भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो।
त्यो श्रम संस्कृति
त्यस कारणले शान्तिपूर्वक सबैजना मिलेर गर्नु पर्यो। एउटा मन्त्री बन्न, एउटा प्रधानमन्त्री बन्नको लागि होइन के, देशको लागि गर्नु पर्यो। प्रधानमन्त्री मन्त्री त कतिचोटि बन्छ नि, एउटा मान्छे चारचोटि पाँचचोटि बन्छ, तर त्यो बन्नुभन्दा पनि त्यो टाइममा त्यो मान्छेले गरेको काम के हो भन्ने कुरा चाहिँ इतिहासमा रहन्छ। र त्यो चाहिँ वास्तविक काम हो के, वास्तविक उद्देश्य हुनुपर्छ, मलाई त्यस्तो लाग्छ। र म चाहिँ त्यही हो, मैले राष्ट्रको लागि केही गर्न सकेँ, अपर्च्युनिटी पाएँ भने मैले होइन, त्यो ठाउँ पाएँ भने म केही गर्छु, निस्वार्थ ढङ्गले गर्छु होइन भन्ने मेरो चाहिँ व्यक्तिगत।
भन्ने तपाईँको व्यक्तिगत रूपमा पार्टीभित्र रहे पनि जो हुनुहुन्छ असल व्यक्तिहरू पनि हुनुहुन्छ भन्ने इतिहास पनि छ, त्यो प्रमाणित पनि छ।
हजुर हजुर, सबै पार्टीमा त्यही त, हजुर, सबै पार्टीमा सबै राम्रै हुन्छ भन्ने पनि छैन, नराम्रै मात्रै हुन्छ भन्ने पनि हुँदैन नि।
तर पार्टीगत हिसाबले अब यति बेला म्याम अब राजनीतिमा यसरी आउनु भएको छ, त्यो पनि रासोपाबाट।
हजुर
अब रासोपाका सभापति विरुद्ध नै जुन प्रकारको मुद्दा एक प्रकारले भन्ने हो भने झमेलाहरू छ, त्यति हुँदा हुँदै पनि तपाईँहरू पछाडि आएर साथ समर्थन गरिरहनु भएको छ देशको लागि भनेर पनि भन्नुभयो। अब एक प्रकारले भन्ने हो भने यहाँको ब्याकग्राउन्डबाट जाउँ, एक प्रकारले तपाईँ अब हङकङ आइडीले जस्ता गीतहरू गाएर जति लोकप्रिय हुनुहुन्छ नि, पोलिटिकलमा आइसकेपछि त्यो आशा गर्नु भएको छ कि छैन?
हजुर,
जसरी तपाईँ एउटा गीत सङ्गीतबाट एउटा माहौल बनाएर एउटा स्तम्भ नै बनेर आउनुभयो, राजनीतिमा त्यो सजिलो लाग्छ तपाईँलाई? लाग्यो अहिले आउँदै गर्दा
अब सजिलो त पक्कै पनि छैन होइन। अब यहाँ चाहिँ कस्तो भने एउटाले अर्कोलाई अब तल झार्नलाई अब कुरा काट्ने होइन, गाली गर्ने खालको वातावरण छ। तर पनि मैले मेरो ठाउँबाट मैले राम्रो काम गर्ने हो र एउटा देशको लागि सेवा गर्ने हो। मैले कुनै पनि त्यहाँ मेरो व्यक्तिगत स्वार्थ छैन होइन। मैले कुनै पनि कतै नाम कमाउनलाई, दाम कमाउनलाई भन्ने त्यो कतै पनि छैन होइन। मान्छेले त्यस्तो आरोप लाउँछ नि मान्छेहरूले, अब राजनीतिमा गएपछि यस्तो त मबाट चाहिँ क्लिन, म एकदमै क्लिन, मैले काम गर्ने हो। हामीले काँडेतार मुभी बनायौँ, हामीले त्यो पैसा कमाउनैको लागि भए त अरू अरू पनि बनाउन सक्थ्यौँ होला, तर राष्ट्रको लागि बनायौँ हामीले होइन। त्यस कारणले राष्ट्रको लागि गर्ने हो। राष्ट्रको लागि गाली त के, मैले विष पिउन पनि तयार छु राष्ट्रियताको लागि, राष्ट्रको लागि, देशको लागि। किनभने मैले धेरै घुमेर आएँ, म है ठाउँ हेरेँ, यति मान्छे है, यति यति राम्रो छ सिस्टम। अब त्यो हो नि त हाम्रो देशमा चाहेको त्यो हो नि त। हाम्रो देशमा सिस्टम बनाउनुपर्छ, सबभन्दा कडा नियम सिस्टम बनायो भने पक्कै पनि हाम्रो देश कति पनि लाग्दैन कि विकास हुनको लागि।
त्यो बनाउनलाई तपाईँहरू तयार हुनुहुन्छ?
त्यस कारणले म विष पिउन पनि तयार छु, मैले भनिसकेँ मेरो राष्ट्रको लागि, तर मेरो नामको लागि होइन, म मन्त्री बन्नको लागि होइन, म सांसद बन्नको लागि होइन, तर राष्ट्रको लागि हो। मेरो चाहिँ त्यही
त्यसको लागि त राजनीतिमा जानुपर्ने नै आवश्यक थिएन होला नि म्याम। तपाईँहरू अब एउटा एक प्रकारले भने एउटा लोकप्रिय गायिका, तपाईँले भनेको धेरै कुराहरू सम्बोधन हुन्थ्यो होला धेरै ठाउँमा।
आवश्यकता होइन। हजुर,
अब जसरी रासोपामा समानुपातिक सूचीमा परेका व्यक्तित्वहरू, कलाकारहरू धेरै हुनुहुन्छ, धेरैजनाले फेरि त्यो आफ्नो नाम पनि फिर्ता लिइसक्नुभयो। जो जतिजनाले बुझे उनीहरूले फिर्ता लिए, जो जतिजनाले बुझेनन् उहाँहरूले फिर्ता लिनु भएन भन्ने आरोप पनि छ तपाईँहरूलाई फेरि।
होइन, त्यो आफ्नो आफ्नो भनाइ, आफ्नो आफ्नो बुझाइ, आफ्नो आफ्नो कसरी त्यसलाई लिने होइन, त्यो हो। अब कलाकार भनेको चाहिँ खालि नाचगान गर्ने, कलाकार भनेको चाहिँ नाच्ने मात्रै, रमाइलो गराउने मात्रै त्यो होइन। कलाकारमा पनि एउटा भिजन हुन्छ, कलाकार पनि मान्छे हो होइन, त्यो राजनीतिज्ञ पनि मान्छे हो, कलाकार पनि मान्छे हो। कस्तो कस्तो कलाकारले कस्तो कस्तो गरेको छ लिडरसिप, जस्तो बिल क्लिन्टनले गर्नुभएको छ, उहाँ पनि कलाकार हो है। त्यो उदाहरण त्यस्तो त्यस्तो छ, त्यस्तो महान राष्ट्रको मतलब त्यस्तो युक्रेनको राष्ट्रपति पनि हो।
त्यसो त युक्रेनको राष्ट्रपतिसम्म पनि अहिले कलाकार नै हुनुहुन्थ्यो एउटा टाइममा, तर देशलाई जसरी भखाडोमा यति बेला उहाँले हाल्नुभयो नि, त्यसरी हेर्ने हो भने कलाकारिताको फिल्ड भनेको कलाकारितै हो।
नो, त्यस्तो हुन सक्दैन। कलाकारलाई हेर्ने दृष्टिकोण
अब अमिताभ बच्चनले I am not fit for politics भनेर निस्केको उदाहरणहरू पनि छ म्याम, त्यसरी हेर्ने हो भने त।
त्यो चाहिँ कस्तो भने कलाकारलाई किन फिट हुँदैन भन्ने कुराको कुरा चाहिँ कस्तो भनेदेखि कलाकारहरू अलिक भावुक हुन्छौँ हामी होइन, अलिकति इमोसनल होइन डिसिजन गर्छौँ, तर गर्न नसक्ने चाहिँ केही पनि छैन। इमोसनल झन् साह्रो कलाकारले गर्न सक्छ। कलाकारले मान्छेको दुःख बुझेको हुन्छ होइन, ठाउँ ठाउँमा गएर सबै ठाउँ घुमेको हुन्छ, त्यहाँ मान्छेसँग भेटेको हुन्छ, को मान्छेको के हो अवस्था बुझेको हुन्छ, कलाकार झन् फिट हुन्छ। मेरो चाहिँ यो भनाइ हो। अनि कलाकारले मैले फिर्ता लिइनँ, अब त्यो भन्दैमा अब मैले त्यो नबुझेको चाहिँ म त्यो मान्दिनँ होइन, मैले बुझेर नै हो, मैले फिर्ता लिएको छैन अथवा फिर्ता लिनुपर्ने कारण पनि छैन। किनभने मेरो अस्ति प्राइमरी इलेक्सनमा मेरो जनजाति, आदिवासी जनजाति महिलामा मेरो भोटको कुरा गर्ने हो भने फर्स्टमा छ मेरो होइन, सबै फर्स्टमा छ। अब सबैमा गर्दाखेरि सेकेन्डमा छ होइन। भनेपछि मलाई सबैले मलाई रुचाउनु भएर त त्यो आयो, त्यो भयो त होइन। र जुन गर्नुपर्ने प्रोसेस रासोपाभित्रको यो जुन सिस्टमेटिक उहाँहरूले गर्नुभएको छ, जुन चाहिँ हामी यसरी अब लिडर आउँदाखेरि चाहिँ कस्तो खालको मान्छे आउनु पर्यो त, उहाँहरूले परीक्षा जस्तो गर्नुभएको छ, यो एकदमै मलाई मन परेको कुरा हो यो है।
तर ठ्याक्कै
मान्छेले टपक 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 टिपेर ल्याउनु भन्दा त्यो सबै मान्छेको एउटा इक्जाम जस्तो पनि भयो नि त त्यो।
मैले यहाँलाई ठ्याक्कै भन्ने प्रश्न सोध्नु मन लाग्यो, रमेश प्रसाई खस आर्यबाट 1 नम्बरमा परेको भारी बहुमतले माथि 1 नम्बरमा भएको मान्छेलाई रासोपाले 8 नम्बरतिर राखेर थन्काइदिएका छन्।
हजुर,
अब सचिन यो यस्तो व्यथितिको विषय पनि तपाईँहरू बोल्नुपर्ने होला नि त।
त्यस्तोहरू भएको छ। त्यो त बोल्नुपर्छ, त्यो चाहिँ बोल्नुपर्छ।
त्यसो भयो भने अब हजुरको पनि पहिलो नम्बरमा हुनुहुँदो रहेछ, तर नाम पछाडि पुर्याएको रासोपाले त्यो त हामीलाई थाहा नै छ, सामाजिक सञ्जालहरूमा, न्युज कर्पोरेट मिडियाहरूमा आइ नै सकेको छ।
हजुर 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 हजुर, अब हजुर हो।
अब रासोपाले यस्तो चाहिँ किन गर्यो? त्यो के 50,000 उठाउनलाई मात्रै त्यस्तो गरे हो र? के लाग्छ यहाँलाई?
अब त्यो चाहिँ अब मलाई के थाहा भएन होइन, त्यो विषयमा म बोल्न म चाहदिनँ, म सक्दिनँ बोल्न होइन त्यस विषयमा। तर पनि अब सबैजना एक नम्बरमै हुनुपर्छ भन्ने पनि त हुन्न नि, अब कुनै न कुनै त पछाडि जानु पनि पर्ने हुन्छ होइन। अब विभिन्न किसिमको विभिन्न काम कारण होला, कानुन सम्बद्ध हो भने चाहिँ त्यो हो।
अनि कानुन सम्मत हुने हो भने त तपाईँहरू अगाडिको मान्छे हो नि, तपाईँहरू अगाडिको मान्छे हो नि, रासोपाले किन पछाडि पुऱ्याए?
अब त्यो चाहिँ
पार्टीलाई त्यति प्रश्न गर्न सक्ने आँट पनि राख्नुहुन्न है तपाईँहरूले।
आँट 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 होइन, किन नराख्ने, त्यो त छ। तर अहिले कस्तो भने क्रिटिकल कन्डिसनमा छ नि त। जब चाहिँ पार्टीको चाहिँ एकताको कुरा भयो होइन, त्यहाँभित्र, अनि त्यो भएर धेरै कुरा तलमाथि भएको भन्ने कुरा पार्टीले भनिराख्नु भएको छ होइन। अब त्यो चाहिँ अब फाइनल लिस्ट त आउनु बाँकी छ नि त, त्यो पनि हो।
त्यो कारण त्यो पर्खिरहनु भएको छ।
तर पनि म चाहिँ के भन्छु भने गर्न अब अन्याय चाहिँ पर्नु हुँदैन कसैलाई पनि होइन। मलाई पनि अन्याय पर्नु भने म आवाज किन उठाउँदिनँ, उठाउँछु नि, अझै पनि त टाइम छ नि होइन। त्यो लिस्टहरू अब फाइनल अब जब चाहिँ निर्वाचन आयोगले पहिला यो गर्नु पर्यो, त्यो कुरा हो होइन।
निर्वाचन आयोगले पनि लिस्ट आउट गर्नु बाँकी छ होला होइन,
अब त्यही हो मेरो चाहिँ भनाइ।
हेर्दै जानु।
मैले अहिले क्वेसन गर्न नसक्ने भन्ने कुरा त त्यो भयो भने त हामी त दास भइहाल्यो नि, त्यो दास चाहिँ म हुँदिनँ कतै पनि।
रासोपालाई यो आरोप त लागेको छ तपाईँले जुन भन्नुभयो नि म्याम।
हजुर, आरोप
अब एक प्रकारले भन्ने हो भने समानुपातिक तर्फबाट आउने मान्छेहरू कस्तो हुनुपर्ने हो त्यो तपाईँलाई पनि थाहा छ, जनतालाई पनि थाहा छ, हामीलाई पत्रकारलाई झन् थाहा नहुने कुरो होइन एक प्रकारले भन्ने हो भने।
हजुर हजुर
अब गरिब निमुखा जो चुनाव लड्न सक्दैनन्, जो पिछडिएका वर्गबाट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा लेभलमा ल्याउनको लागि, हाराहारीमा ल्याउनको लागि, एउटा समावेशिता देखाउनको लागि उहाँहरूलाई ल्याउनु पर्ने हो भन्ने छ। तर यहाँ त अब हेर्नुहोस् है त, एक प्रकारले भन्यो भने तपाईँहरू एकदम एउटा हाई लेभलको व्यक्तित्व भनौँ, अब आर्टिस्टहरू धेरै हुनुहुन्छ, चन्द्र ढकाल व्यापारीका छोराहरू हेर्नुहोस् त 1 नम्बरमा पर्नुभयो र उहाँले त यो जनताबाटै आलोचना भइसकेपछि फिर्ता पनि लिनुभयो।
यो समानुपातिकमा पर्नुपर्ने मान्छेहरू व्यक्तित्वहरू हो तपाईँहरू? त्यस्तो जनतालाई त्यस्तो लाग्दैन पक्कै पनि।
होइन, लाग्दैन भने ओके, म त ठिक छ नि त, लाग्दैन भने अब त्यो कुरा अर्कै कुरा हुन्छ। अब लाग्छ भने सत्य कलाले गर्न सक्छ भन्नेले हो भने ओके छ। अब जनतालाई के लाग्छ त्यो जनताहरू पनि फेरि एकदमै यो भएर कुरा गर्नु पर्यो नि त, बायस हुनु भएन नि त, जनताको हातमा छोडिदिउँ।
त्यो जनताको हातमा छोडिदिउँ होइन त्यसो भए।
हजुर, जनताले पनि त हेर्नु सक्नु पर्यो नि त कसरी के गर्दा हुन्छ। आरोपै मात्रै लगाएर पनि समाधान चाहिँ हुँदैन कि समस्याको, झन् समस्या चाहिँ उत्पन्न हुन्छ होइन, एकले अर्कालाई आरोप लगाउने गर्दा पनि। तर त्यसो भन्दै गर्दा अब अन्याय पनि हुनु हुँदैन होइन, त्यो हो।
म्याम, यो स्टेजमा गएर यहाँहरू लोकप्रिय कलाकारहरू कसरी स्टेजमा एउटा माहौल बनाउनुहुन्थ्यो, दर्शकहरूसँग रमाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो। अब एउटा आम सभामा गएर भाषण दिन त्यो सहज लाग्छ तपाईँलाई? कसरी हेर्नु भएको छ त्यसलाई, कस्तो लाग्छ?
अब त्यो किन सहज नलाग्नु, आम सभा भनेको त्यो हाम्रो होइन कलाकारहरूले बोल्ने, अब हजुर गीत गाउने बोल्ने, अब आम सभामा भाषण दिनु नसक्ने त कुरै हुँदैन नि त्यो त।
कलाकारिता कन्सर्ट जस्तै हो।
तर त्यो आफ्नो भिजन हुनु पर्यो, आफ्नो यो हुनु पर्यो होइन, के गर्ने एउटा मोटिभ हुनु पर्यो, एउटा उद्देश्य हुनु पर्यो होइन, त्यहाँ बोल्न किन नसक्नु।
के छ अब तपाईँले यदि सांसद भइहाल्नुभयो भने अब पहिलो नम्बरमा तपाईँको नाम त्यसरी आउँदै गर्दाखेरि त तपाईँको सम्भावना देखिन्छ, जनजाति कोटाबाट केही व्यक्तिहरू छिर्नुहुन्छ होला। अब के छ त्यो ठ्याक्कै त्यो क्षेत्रलाई, त्यो देशलाई एउटा भिजन हुन्छ नि यहाँको, म यो यो गर्न चाहन्छु, यो यो हाम्रो त्यो ठाउँमा यो यो व्यथिति विसङ्गतिहरू छ, म यसलाई सुधार्न चाहन्छु भन्ने के छ यहाँको?
मलाई त के लाग्छ भने कताबाट सुरु गर्ने जस्तो लाग्छ क्या।
के छ त्यस्तो भिजन? ए
व्यतिथि बेसङ्गति त कहाँ छैन र होइन, कति गाह्रो छ हाम्रो देशमा होइन। सर्वप्रथम त रोजगार नेपालमा हुनु पर्यो। हाम्रो कृषि प्रधान देश, कृषि चाहिँ लाई उयो गर्नु पर्यो, कृषिलाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो कृषिलाई, किनभने कृषि बिना त हामी त बाँच्नु सक्दैनौँ।
जागर गर्नु पर्यो।
हाम्रो देश त अझ कृषि प्रधान देश हो, तर हाम्रो गाउँ घर कसरी चाहिँ यो भएर गएको छ होइन, पुरा मरुभूमि भइसकेको छ।
त्यो त हर्क साम्पाङको पार्टीले भने जस्तो कुरा भयो फेरि होइन म्याम, कि के हो यो?
त्यो होइन होइन, त्यो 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 सबैको साझा कुरा हो। त्यो हर्क साम्पाङको फेरि चोरेर भनेको नभन्नु होला, त्यो त सबैले देखेको, सबैले भनिरहेको कुरा, मैले भनेको पनि भनेको छैन मैले, यो त वास्तविक कुरा हो नि त। बसाइ सराई अझ विदेश जाने यो त सबैले भन्ने कुरा हो क्या। अनि त्यो त एकदमै अहिले के छ त जल्दो बल्दो समस्या त्यही त हो भन्ने सबैले होइन।
कृषिलाई प्रायोरिटीमा राख्नु पर्यो।
कृषिलाई त प्रायोरिटी दिनैपर्छ। हर्क साम्पाङज्यूले भन्नुहुँदैछ नि सिमानामा काँडे तार बार लगाउनुपर्छ भन्नु उहाँले पनि भन्दै हुनुहुन्छ। त्यो हामीले भने हो नि त सुरुमा, हामीले सिमानामा काँडे तार बार लाउनुपर्छ भनेर त हामी फिल्मै बनाएको छौँ, काँडे तार बनाएर फिल्म बनाएको छौँ।
काँडे तार भन्ने फिल्मै बनाउनु भयो यहाँहरूले त।
अब 10 गजा होइन, त्यो अब मेन भनेको हाम्रो देश बच्नुपर्छ भन्ने हो। त्यस पछाडिभित्र हामीले गर्न सकिन्छ सबै कुरा। पहिला कुरा त सिमाना नियमन छैन, जस्तो एउटा बालुवामा घर बनाएर त्यो घर त भत्किन्छ नि एक दिन होइन, अथवा एउटा डाँडामा घर बनाए उँधो पहिरो गइरहेछ, त्यो घर बच्छ बच्दैन। त्यस्तै कारणले त्यस्तै खालको हाम्रो सिमाना चाहिँ नियमन छैन, एकदम मिचिँदै आइरहेको छ। त हामीले कसरी आफ्नो देश त बचाउन सकेन नि, हामी यही भित्र लडाइँ गरेको गरेकै, बाजेको बाजेकै, जुधेको जुधेको, अनि त्यहाँबाट त्यो हाम्रो देश कसरी बच्न सक्छ? यो हामीले अर्कालाई दोष लाउने कुरा पनि हुँदैन। हामी नेपालीले बुझेर हाम्रो देशलाई कसरी बचाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले त्यो चाहिँ हुनुपर्छ चेत सबैलाई। र हामीले अरूलाई दोष दिने पनि होइन, हामीले दोष दिने होइन, तर वास्तविक कुरा चाहिँ मान्छे जे होस् पब्लिकमा ल्याउने कुरा चाहिँ हामी कलाकारले गर्ने हो, गरेको छौँ होइन। तर अझ हामी चाहिँ म यदि त्यहाँ ठाउँमा पुगेँ भने मैले त्यसमा पहल गर्छु होइन, त्यही हो कुरा।
साझा एजेन्डाहरूमा काम गर्नुहुन्छ, एजेन्डाहरू बन्दै जाला,
साझा एजेन्डा तर म जसरी पनि एउटा काम चाहिँ अब त्यहाँ पुगेपछि काम गर्नुपर्छ होइन, निस्वार्थ भावले एउटा काम चाहिँ गर्ने नै हो क्या। जस्तो समस्या के छ, मेरो खोटाङमा के छ समस्या होइन, पहिला जिल्लाबाट आउँ, प्रदेश होइन, त्यसरी गर्दै जाउँ।
त्यहाँको समस्या के छ भन्ने पनि फेरि हेर्न पनि पर्ला, स्थानीय तह जाउँला।
सबै त एकैचोटि गर्न सकिँदैन होइन, स्पेसिफिक एउटा गरौँ होइन, त्यस पछाडि गर्दै जाउँ। त्यो भनेको कृषि अनि बसाइसराई रोक्ने काम होइन, विदेश जाने रोक्ने काम गर्नु पर्यो।
हो, यो ठुलो एउटा समस्या छ हाम्रो देशमा बसाइसराई किन गरिरहेछन् भन्ने पनि समस्या छ यहाँले खुल्याउनु।
समस्या त्यो छ, धेरै समस्या छ। त्यो समस्यालाई चाहिँ समाधान चाहिँ सरकारले गर्नुपर्छ। खालि सरकार अब पोलिटिकल पार्टीको लिडरहरू यो सबैजना चाहिँ खालि झगडा गरेको गरेकै कुर्सी, अब कोहीलाई कुर्सी जगाउनु कोहीलाई कुर्सी पाउनुको लागि मात्रै गर्ने होइन क्या, पहिला त काम चाहिँ गर्नु पर्यो होइन, त्यही हो।
ताना ताना
र अब विदेश जाने जुन क्रम छ त्यो त अत्यन्तै मैले त पहिल्यैदेखि भनिरहेको छु, रोक्ने माहौल बनाउनु पर्यो, मै
नेपालमा रोक्ने माहौल बनाउनु पर्यो, के गर्नु पर्यो? कृषिमै प्रायोरिटी दिनु पर्यो, रोजगार दिनु पर्यो।
रोजगार दिनु पर्यो, सिस्टम हुनु पर्यो, रोजगार हुनु पर्यो। र एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ के भने हामी अल्छे हुनु भएन क्या नेपाली जनता। ओहो, हामी त एकदमै कति आनन्दले बस्छौँ। हेर्नुहोस् विदेशमा यति धेरै काम गर्नुहुन्छ है, त्यहाँ विदेशमा, विदेश अब जस्तो क्यानाडा, अमेरिका, युके होइन, काम नगरी त त्यहाँ मामै हुँदैन, यति धेरै खट्नुपर्छ, यति धेरै खट्नुपर्छ है।
त्यो बुझेर आउनुभयो यहाँले है।
एकदम बुझेको छु मैले। र मान्छेहरू अब कतिपयहरू उहाँहरू कति देशको माया गर्नुहुन्छ, उहाँले बुझ्नुभयो नि त। तर हाम्रो देशकै मान्छेहरू चाहिँ ओहो विदेशमा राम्रो होला भनेर उतै लालायित हुने क्या, तर विदेशमा के छ भन्ने कुरा थाहा नपाउने। जस्तो यो के भन्छ बत्तीमा नि त्यो पुतली आएर मर्छ नि, त्यस्तो खालको स्थिति छ क्या त्यहाँ। कस्तो भनेदेखि होला कोही कोहीले धेरै प्रगति गर्नुभएको छ होइन, एकदमै खुसी हुनुहोला, तर त्यो खुसीमा पनि एउटा अधुरोपन चाहिँ म नेपाली हो, मेरो देशमा हुनुपर्थ्यो म होइन, मेरो देशमा मेरो देशलाई यस्तो गर्नु पाए हुन्थ्यो भन्ने त कति कति भेटेँ मैले। त्यहाँ वैज्ञानिकहरू मैले भेटेँ होइन, कस्तो कस्तो प्रोजेक्टहरू भएको मान्छेहरू भेटेँ मैले। जस्तो कि मैले यस्तो गर्नु खोजेको थिएँ तर मैले सरकारले मलाई यो गर्नु दिएन होइन, यो गर्न पाएन मैले, त्यस कारणले म फ्रस्ट्रेट भएर चाहिँ म नेपाल छोडेर म विदेशमा आएको, म अहिले यो यहाँ यसो गर्दैछु। मैले नेपालमा मेरो यो थियो ऱ्याङ्क भने म अहिले ग्रास होइन, ग्रास रुट ग्रास लेभलबाट मैले सुरु गरेर म यसरी गर्दैछु। सेटिस्फाइड कोही पनि हुनुहुन्न।
नेपालको त्यो कानुनी झमेला त्यहाँको प्रष्ट देखिँदैछ।
कानुनी झमेला नेपालमा क्लियर कानुनै केही छैन, सिस्टमै केही छैन होइन। त्यस कारणले यो सिस्टम बस्यो भने नेपाल त कति छिटो विकास हुन्छ, यही हो। अनि मैले भने उहाँहरूलाई, मैले के भने तपाईँहरू नेपाल आउनुहोस् न, त्यो लु हामी गरौँ होइन, म पनि पहल गर्छु, म त कहीँ छैन, म एउटा कलाकार हो होइन, म र पनि मैले त्यो भनेकै उहाँहरूलाई, हामी पहल गर्नुपर्छ, हामी मिलेर गर्नुपर्छ देशमा, हाम्रो देशमा गर्नुपर्छ। तपाईँको यो श्रम पसिना, जस्तो हामी नेपालीहरू युवाहरू आफ्नो सबै रगत पसिना जुन बेला प्रडक्टिभ एज होइन, त्यो एजमा विदेशमा बिताउँछौँ, अनि सबैको चाहिँ फेरि नेपालमा अब जाने हो नै छ सबैको, उहाँहरू एकदम अब त्यस कारणले हाम्रो त्यो एज यहीँ बिताउनुपर्छ सबैजनाले होइन, सबैजनाले, सबैजना त अब हुँदैन, बिस्तारै बिस्तारै होइन माहौल बनाउनुपर्छ।
माहौल बनाउनु पर्यो,
आखिर मान्छे त मरेर जाने जात हो, मरेर जाने हो हामी होइन। दुई दिन छ हामी विदेशमा कमाउँछु र यहाँ रमाइलो गर्छु भनेर जस्तो नसोच्दा पनि हुँदो रहेछ, किनभने जिन्दगी त्यतै गइहाल्छ, विदेशमा गइहाल्छ जिन्दगी, त्यो देशमा गर्नु पर्यो।
देशमै केही गरौँ भन्ने हुनु त हुनु पर्यो होइन।
अनि उहाँ यति धेरै खट्नुपर्छ, त्यतिको खट्यो भने यो देश यति छिटो बन्छ, यति राम्रो हुन्छ। हाम्रो त सिस्टमै भएन क्या।
अब यहाँले देशलाई यति धेरै बुझ्नु भएको छ, विदेशको त्यो अवस्थालाई हेरेर नेपालमा पनि केही गर्न सकिन्छ भन्ने सोच राख्नु भएको छ। विशेष गरी अब तपाईँको देशभक्त त यहाँले बनाइरहेको फिल्महरूबाट पनि झल्किन्छ, किनभने व्यापारिक हिसाबले भन्दा पनि तपाईँले बनाएका, तपाईँहरूले बनाउनु भएका फिल्महरू अधिकांश काँडेतार, भीमदत्त, दस गजा जस्ता देशप्रेम झल्किएको फिल्महरू बन्दै गर्दाखेरि तपाईँप्रति देशप्रेम कति छ भन्ने त त्यो एक प्रकारले त्यो आकलन गर्ने ठाउँ त छ।
हजुर,
तर रासोपाले सम्बोधन गर्ला, तपाईँलाई अगाडि ल्याउँछ भन्नेमा पनि मान्छेको प्रश्न छ के।
त्यो प्रश्नमा प्रश्न, हजुर हजुर
अगाडि रासोपाले अगाडि तपाईँलाई ल्याउने त्यस्तो वातावरण बनेको देख्नुहुन्छ कि देख्नुहुन्न अहिले?
होइन, गर्नुपर्छ रासोपाले, किनभने रासोपा पनि त नेपाली हो नि त होइन। मान्छेले कति आरोप लगाउने होइन, यताबाट त्यता यस्तो यस्तो सञ्चालित होइन, हामी स्वचालित हुनुपर्छ नेपाली जनता सबैजना, जनता लिडरहरू क्या, विशेष लिडरलाई अहिले आइरहेको छ नि आरोप, उहाँ पनि त नेपाली हो नि, उहाँले के इतिहासमा कलङ्क बोक्न चाहनुहुन्छ र? हो कि होइन भन्नु न, आफ्नो देशलाई अरू देशमा विलय गर्नु चाहनुहुन्छ होला र? म उहाँहरूलाई चाहिँ विश्वास गर्छु के, विश्वास गर्न चाहन्छु र विश्वास गर्छु, उहाँहरूले देशलाई बचाउनुपर्छ, उहाँहरू जस्तो युवाले के अनि के आफ्नो देशको माया हुँदैन र? सबैलाई हुनुपर्छ र हुन्छ, हुनुपर्छ। त्यस कारणले म अविश्वास गर्दिनँ। उहाँहरूले यो मुद्दालाई यो मुद्दालाई उहाँहरूले सम्बोधन गर्नुपर्छ, उहाँहरूले गर्नुपर्छ।
अब हामीले गोप्य रूपमा थाहा पाएको एउटा कुरा म्याम, अब अन्तिम अन्तिममा आउनेछौँ।
हजुर,
विशेष गरी श्रम संस्कृति पार्टीसँग जोडिन चाहनुहुन्थ्यो, त्यहाँ फोन नउठिसके पछाडि तपाईँको माहौल यता यसरी बन्यो भन्ने हामीले गोप्य रूपमा थाहा पायौँ।
म ओ
यो कतिसम्म सत्य हो यहाँले भन्नु?
होइन हौ, कसरी त्यो त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, होइन, त्यो झुठो हो।
त्यो होइन, त्यो झुटो हो
त्यो भन्ने कुरा कस्तो भने फोन उठेन र मैले मलाई राख्नु भनेर मैले फोन गरेको होइन।
होइन? एउटा माहौल बनाउनु खोज्नु भएको थियो कि भन्ने जस्तो
माहौल नो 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 नो, मैले कसैसँग माहौल बनाउने त कोसिस पनि गरेकै छैन। म एकदमै मेरो हृदयबाट म बोल्दैछु, मैले यो माहौल त्यो माहौल यो होइन, तर मलाई मेरो देशको लागि केही गर्नु पाए हुन्थ्यो भन्ने हुटुटी चाहिँ एकदमै भइरहेको थियो।
ए भनेपछि चाहे जुनसुकै पार्टीमा होस् गरौँ भन्ने हो तपाईँको।
जब म जुन पार्टीमा भए पनि गर्नुपर्छ र जुन पार्टीको मान्छेहरू पनि खालि अर्कालाई यो चाहिँ विदेशबाट सञ्चालित भनेर त्यो अविश्वास गरेर त कुनै त्यो समस्याको समाधान छैन, होइन? उहाँलाई त्यो समस्याको समाधान छैन, उहाँलाई विश्वास गर्नु पर्यो।
तपाईँहरूको पार्टी अध्यक्षलाई, श्रम संस्कृति पार्टीका अध्यक्षले एउटा स्ट्याटसहरूबाट त्यसरी भनिरहनु भएको छ, तपाईँले त्यही भन्नु खोज्नु भयो होला। अब यहाँले कल गर्नुभएको थियो श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई कि के हो, कसलाई फोन उठेन भन्नुभयो नि अहिले ठ्याक्कै आफैले खुलाउनु भयो अलिकति।
कतिखेर मैले
अहिले भर्खरै हामीले पनि सुनेको त्यही हो,
फोन उठाउनु भएन तपाईँले भन्दै हुनुहुन्छ, फोन उठाउनु भएन अरे अनि भन्दै हुनुहुन्छ, त्यो होइन, त्यो होइन, त्यो भने होइन।
त्यो सत्य हो।
फोन कुरा फोन त भयो होला, मतलब त्यो मलाई यो बनाउनु भनेर होइन क्या, पार्टीगत हिसाबले होइन, त्यो त फोनको कुरा पहिलाको कुरा हो।
ए पार्टीगत हिसाबले चाहिँ होइन, ए व्यक्तिगत हिसाबले त जसलाई पनि फोन गर्न सकियो,
पहिलाको मेरो हाम्रो काँडेतार मुभी जतिखेर चाहिँ हाम्रो मुभी नि रिलिजको बेलामा होइन, जस्तो उहाँहरूले सबैलाई सहयोग गर्नुभएको थियो अनि हाम्रोलाई पनि सहयोग गर्नु भनेर फोन गर्दाखेरि उठेन भनेको मात्रै हो। मेबी उहाँ बिजी हुन सक्नुहुन्छ, मेरो त्यो कुरा सायद होइन त्योमा होला, त्यो पहिलाको कुरा होला, तर अहिले मलाई त्यो होइन। फेरि मलाई त्यो ए संस्कृति के अरे श्रम संस्कृति पार्टीमा राख्नु भनेर म त्यो हुँदै होइन, म त्यस्तो भन्दिनँ क्या। मलाई यहाँ मैले अपर्च्युनिटी पाएँ, म त्यो अपर्च्युनिटीलाई चाहिँ फेरि म आत्मसात गर्छु, म त्यो छोड्दिनँ, किनभने म त्यति साह्रो म कपेबल नै छु भन्ने लाग्छ होइन।
आत्मसात गर्नुभयो।
त्यो हुन त घमण्ड गरे जस्तो होला, तर म त्यस्तो म नजानुला, म राजनीतिज्ञ मान्छे होइन, राजनीति गरेर आएको मान्छे होइन, म एउटा भावनाले देशलाई गरौँ भनेर आएको, एउटा अपर्च्युनिटी पाएँ भने गर्छु भनेर आएको मान्छे हो। अब भोलि के हुन्छ त्यो यसै हुन्छ भनेर पनि मैले सोचेको छैन, हेर्नुहोस्। तर म जति म नआए पनि आए पनि मेरो राष्ट्रको लागि लड्छु, राष्ट्रको लागि गर्छु, गर्ने मेरो कर्तव्य मैले गर्छु। कर्तव्य मात्रै नभएर मेरो हृदयबाट नै गर्छु।
अब अन्तिममा एउटा मात्रै प्रश्न यहाँलाई म्याम, जसरी अब तपाईँहरूको पार्टी अध्यक्ष र श्रम संस्कृति पार्टीको अध्यक्षहरू बिचको एक प्रकारको मनमुटाव नै देखिन्छ, अब तपाईँ यस्तो तपाईँ उस्तो भन्ने प्रकारले अगाडि बढेको स्ट्याटसहरू आइरहेकै हुन्छ, के भन्नुहुन्छ यहाँले श्रम संस्कृति पार्टीको अध्यक्षलाई र तपाईँहरूको पार्टी अध्यक्षलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
त्यो स्टाटस मैले के भन्छु भने त्यो अर्कालाई जब हामीले भनिन्छ नि त्यसको जवाफ त आउँछ नि, अनि त्यहीँ अल्झेको अल्झेकै जवाब दिएको दिएकै यताबाट जान्छ उताबाट, त्यो बाजेको बाजेकै दिन जान्छ, रात जान्छ, अनि जनताले के बुझ्ने त होइन। त्यस कारणले कुनै पनि लिडरले त्यसरी अब भनौँ न भनाभन गर्नु चाहिँ सुहाउँछ जस्तो लाग्दैन होइन। राष्ट्रको लिड गर्ने मान्छेले एउटा राष्ट्रलाई लिड गर्ने मान्छेले उसको त अपोजिसनको लागि पनि त लिड गर्ने हो नि गर्दाखेरि होइन, अपोजिसनको मान्छेलाई पनि त लिड गर्छ भने गर्नुपर्छ क्या, सबैलाई समेट्नुपर्छ क्या। अनि मेरो पार्टीले मात्र देश चलाउँछु भनेर हुन्छ र ऊ त चाहिँ खराबै हो खराबै हो भनेर कहाँ हुन्छ, उसले पनि आफूलाई खराब भन्छ नि, अन्त कुन खराब हो कुन नखराब हो त्यो थाहै हुँदैन क्या। एकदम भ्रम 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 भयो क्या, कसलाई विश्वास गर्ने कसलाई विश्वास नगर्ने, जनताहरू एकदम भ्रमित हुनु भइरहेछ। त्यस कारणले त्यो भनाभन भनाभन गर्दा त्यो अलिकति आफ्नो लेभल पनि अलिकति देखिँदैन क्या। हाम्रो जस्तो प्रधानमन्त्री हुनुपर्ने मान्छेहरूले त्यो बोल्नु, त्यो फल्नाले यस्तो ढिस्का यस्तो होइन, प्रधानमन्त्री त सबैको हो क्या, त्यो विपक्ष पार्टीको पनि हो त प्रधानमन्त्री, विपक्ष त्यो अब जो हुनुहुन्छ होइन कार्यकर्ता अथवा देशको हुनु पर्यो क्या, देशको लागि हुनु पर्यो क्या।
भविष्यको प्रधानमन्त्रीले त्यस्तो शब्द नबोल्नुहोस् भन्नुहुन्छ। प्रधानमन्त्री त देशको हुनु पर्यो नि, देशको
अनि पार्टीको लागि मात्रै पुरा अब गरेको छ त्यो होइन, त्यो त एकदमै पार्टीको लागि त्यो गर्नुपर्छ, पार्टीलाई स्ट्रङ बनाउनुपर्छ, तर त्यस्तो हिसाबले आफू माथि चढ्नलाई त अर्कालाई झार्ने होइन के, आफू चाहिँ आफ्नो काम गर्ने, आफू माथि जाने हो के। अनि उसलाई झारेपछि चाहिँ आफू माथि जाने त्यस्तो किसिमको त प्रवृत्ति चाहिँ नहोस् के कतै पनि भन्ने लाग्छ।
चाहिँ गलत हो,
अब पार्टी अध्यक्षहरूले के के गर्नुभएको चाहिँ मलाई त्यति साह्रो मैले यो गरेको छैन,
हेर्नु भएको छैन,
हेरेको छु, तर उहाँहरूलाई म त्यसो त मैले भन्न, अब उहाँहरूलाई रेस्पेक्ट छ, तर त्यसो नगर्नु हुँदा चाहिँ साह्रै राम्रो हुने थियो भन्ने मात्रै हो मेरो। मैले भनेर केही हुनेवाला पनि छैन होला सायद, होइन। अब तर पनि मेरो एउटा रिक्वेस्ट होइन, एक अर्कालाई शान्ति चाहियो, नेपालमा शान्ति चाहियो। विश्वमा हेरौँ न, विश्वमा कस्तो कस्तो रिजल्ट आएको छ त यस्तो यस्तो कारणले, जब एक अर्कामा आफ्नै दाजुभाइहरू लडाइँ गर्दाखेरि होइन। हाम्रो देशमा त विकास त होइन, विकास गर्छु भन्ने कुरा चाहिँ आइरहेछ, तर खालि त्यसैमा अल्झिएर नि भनौँ न, मान्छेलाई भनाभन स्ट्याटस लेख्न र त्यो भनाभन गर्नैमा चाहिँ दिन जान्छ, रात जान्छ होइन।
त्यो गलत हो।
यति टाइम एकदम यस्तो छ के, टाइम यति छिटो बित्छ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ।
हस्, यहाँलाई धन्यवाद म्याम समयको लागि।
धन्यवाद, हस्, thank you.